हजुर, विश्वभरि छरिरहनुभएका आदरणीय नेपाली भाषीहरू, हजुर जय मसीह भन्न चाहन्छौँ। मैमी तासा चर्च भैँसीपाटीमा छौँ हामी। शनिबार 10:30 बजेदेखि 12:30 बजीसम्म बेला हुन्छ। अनि आजको पाठको शीर्षक छ, म पृथ्वीमा के को लागि छु। है, हामी यो संसारमा छौँ, हामी पृथ्वीमा के को लागि छौँ त्यो विषयमा अध्ययन गर्नेछौँ। अहिले तपाईँहरूको विचारमा संसारमा मानिसहरू गएर कुनै देशमा चाहिँ जान पाए हुन्थ्यो, त्यो ठाउँमा गएर बस्न पाए भने हुन्थ्यो भन्ने देशहरू कुन कुन होला? अमेरिका, जापान, अरू Korea, अरू हजुर Thailand, okay, Australia, Singapore, London, अरू
Korea, Australia, Singapore, Africa,
Africa, Madagascar, अरू Russia, Switzerland.
Russia, China.
Okay, thank you, thank you, thank you. है, अब के अरे अहिले चाहिँ नि धेरै जसो मानिसहरू गएर त्यहाँ बसोबास गर्न पाए हुन्थ्यो, बस्न मन के अरे बस्न पाए हुन्थ्यो भनेर विचार गरेका देशहरूमध्ये युरोप, अमेरिका अनि त्यसपछि अरू अरू ठाउँ पनि पर्दछन् है। अनि अमेरिकाको कुरो गर्ने हो भने आजभन्दा करिब करिब 350 वर्ष अगाडि, 300 वर्ष अगाडि वास्तवमा जङ्गल थियो। त्यो चाहिँ बेलायतका राजाहरू, राजकुमारहरू र बेलायतका कति मानिसहरू त्यहाँ गएर शिकार खेल्ने ठाउँ थियो र अनि त्यसपछि त्यहाँका विभिन्न ठाउँहरूमा चाहिँ उनीहरूले सुर्ती खेती गर्ने काम गर्थ्यो। अहिलेको जस्तो ठाउँ थिएन त्यतिखेर, एकदमै पाखा थिए। अनि उनीहरूले चाहिँ शिकार खेल्ने, सुर्ती खेती गर्ने, अनि त्यसपछि अर्को चाहिँ उनीहरूले सुन चाँदीको खानी भएकोले त्यहाँबाट सुन चाँदीहरू पनि निकाल्ने काम चाहिँ गरिन्थ्यो। तर अहिलेको जस्तो त्यहाँ कुनै पनि विकास भएको थिएन। अनि त्यसपछि त्यतिखेर चाहिँ अहिले जस्तो प्लेनको टिकट किनेर तुरुन्तै जाने अवस्था पनि थिएन। के अरे बेलायतबाट अमेरिकामा पुग्नलाई 6 महिना लाग्थ्यो, जहाजमा चढेर जानु पर्थ्यो, 6 महिना लाग्थ्यो र त्यो 6 महिनाको यात्रा चाहिँ एकदमै खर्चिलो हुन्थ्यो। कति बेलायतका मानिसहरूले, युरोपका मानिसहरूले अमेरिकामा गएर त्यहाँ खेती गर्नलाई जानु पर्थ्यो भनेर त्यहाँका गरिबहरूले चाहिँ राजाहरूलाई बिन्ती गर्थ्यो। अनि राजाहरूलाई उनीहरूलाई त्यो जहाजको पैसा तिर्ने पैसा हुन्न थियो। अनि त्यो नभएको कारणले चाहिँ उनीहरूले राजाहरूलाई भन्थे, ल राजा मलाई लगिदिनुहोस्, म तपाईँको खेतमा काम गर्छु, जबसम्म तपाईँको जहाजको भाडाको त्यो दाम चुक्ता गरिन्न तबसम्म म तपाईँको लागि काम गर्छु भनेर भन्थ्यो है। अनि तपाईँको विचारमा एकजना व्यक्ति अमेरिकामा पुग्नलाई जहाजको भाडा उसले कति वर्ष के अरे जहाजको भाडा बराबर कति वर्ष काम गर्नु पर्थ्यो होला, तपाईँलाई थाहा छ? ओके, सुमजुङको विचारमा 6 महिना, अरूको विचारमा 6 वर्ष, अरू 10 वर्ष, अरू
एक वर्ष।
1 वर्ष। ओके ओके, 3 पनि मिलेन,
2, 11, 6, their whole life.
5 वर्ष, अझै पनि मिलेको छैन है,
6 months, 6 months. 5.
7 वर्ष, करेक्ट है।
I said 6 years.
7 वर्षसम्म ती मानिसहरूले उनीहरूको लागि खेतमा काम गर्नु पर्थ्यो। अनि तिनीहरूको लागि तिनीहरूको बसोबास भनेको जङ्गलमा हुन्थ्यो है। त्यहाँ चाहिँ अहिलेको जस्तो विकास भएको ठाउँ होइन, त्यहाँ शिकार खेल्ने ठाउँ, एकदमै अनाकान्त ठाउँ हो, विकास भएको ठाउँ छैन। तर ती मानिसहरू चाहिँ राजाको लागि काम गर्न जाने, अनि त्यसपछि त्यो जङ्गलको बिचमा 7-7 वर्षसम्म सुर्ती खेती गर्ने, कपास खेती गर्ने भएर जिन्दगी जिउँथ्यो। र अनि ती मानिसहरूले 7 वर्ष काम गरेपछि अब फेरि 7 वर्ष पछाडि चाहिँ उनीहरू अब स्वतन्त्र बन्न चाह्यो भने सक्थे, तर उनीहरू स्वतन्त्र बनेर के गर्ने त्यो जङ्गलको बिचमा? त्यस कारणले उनीहरूले भन्थे अझै पनि म तपाईँकै लागि काम गर्छु भनेर काम गर्थे। अनि त्यसरी काम गरेर आजभन्दा करिब करिब 350 वर्ष अगाडिको त्यो राष्ट्र अहिले संसारकै सबै मानिसहरू जान रुचाउने, मन पराउने एकदमै धनी, विकसित र शक्तिशाली राष्ट्रमा परिणत भएको छ। अनि त्योभन्दा हाम्रो नेपाल कतिवटा कुरोमा धेरै पुरानो छ है। तर पनि म किन विकास भएन, त्यहाँ किन विकास भयो? यी विभिन्न प्रश्नहरू हाम्रो मनमा उठ्छ। अनि यी सबै प्रश्नहरूको उत्तर दिनुभन्दा अगाडि मानिसले हाम्रो जीवनमा एउटा प्रश्न सोध्न सिक्नुपर्छ। हामी चाहिँ वास्तवमा के का लागि छौँ त? हामी सुर्ती खेती गर्नको लागि हो? हाम्रो जीवनमा होइन म काम गर्नुपर्छ, धनी बन्नुपर्छ अनि मृत्यु हुनको लागि हो, अथवा के को लागि है? जस्तै अस्ति हाम्रो चाहिँ नि 7 जनाको हेलिकप्टर एक्सिडेन्ट भयो, अनि राष्ट्रले राष्ट्रिय शोक दिवस मनाए, त्यहाँ थुप्रै के अरे चाहिँ नि आदर सम्मान पनि भयो। अनि त्यो हामीले राम्रो कुरो हो, के अरे मानिसहरूको आदर सम्मान हुनुपर्छ। तर अर्कोतिर म के अरे मेरो दिमागभित्र भित्रै सोचिरहेको थिएँ, अहिले हप्तामा महिनामा सयौँ 80 मानिसहरू मरिरहेका छन्। हाम्रो बाटोहरू राम्रो नभएको कारणले बस एक्सिडेन्ट भएर 40 जना 50 जना मानिसहरू मरिरहेका छन्। ती ज्यानहरूको कदर कसले गर्ने? तिनीहरूको सम्मान कसले गर्ने? अनि यी प्रश्नहरूको उत्तर दिनलाई पहिला हामीले बुझ्नुपर्छ हाम्रो जिन्दगी के को लागि छ, मानिसको जिन्दगी के को लागि है। अनि विशेष गरेर हाम्रो जीवनमा तीनवटा प्रश्नहरू हामीले सोध्न सिक्नुपर्छ। पहिलो कुरो चाहिँ म किन यस संसारमा छु? के भन्ने प्रश्न सोध्न सिक्नुपर्छ अरे, म किन यस संसारमा छु? दोस्रो प्रश्न चाहिँ हामीले सोध्न सिक्नुपर्छ, के मेरो जीवनको कुनै मूल्य छ? के प्रश्न सोध्नुपर्छ अरे, के मेरो जीवनको कुनै मूल्य छ? अनि अन्तिम प्रश्न हामीले सोध्न सिक्नुपर्छ, मेरो जीवनको उद्देश्य के हो? भन्नुहोस् त, मेरो जीवनको उद्देश्य के हो? किनभने प्रियहरू, तपाईँले जे खानुहोस् जे लाउनुहोस्, संसारको सबैभन्दा शक्तिशाली व्यक्ति र संसारको जन्मिएर जिन्दगीभरि अर्काको घरमा भाँडा माझेर बसे पनि एक दिन मर्ने हो। मर्ने बेलामा दुइटैको यात्रा उस्तै रहन्छ। संसारमा सबै थोक भएर पनि त्यसले सबै थोक छोडेर जानुपर्छ र केही नभएको मानिस पनि जाँदाखेरि उनीहरूको यात्रा उस्तै उस्तै हुन्छ। त्यसैले पहिलो प्रश्न चाहिँ अस्तित्व सम्बन्धी प्रश्न, मेरो अस्तित्व के छ? म यहाँ छन त छु, म बाँचिरहेको छु, मैले सास फेरिरहेको छु, मैले खाना खाइरहेको छु, तर म किन छु त? अनि यो चाहिँ आज हाम्रो मात्र प्रश्न होइन, संसारमा थुप्रै मानिसहरूले यो प्रश्न सोध्ने गर्छन्, यो प्रश्न विचार गर्ने गर्छन्। अनि बाइबलमा पनि तपाईँले यर्मिया 20:18 हेर्ने हो भने यर्मिया भन्ने अगमवक्ताले पनि सोधेको छ, आफ्नो जीवनमा प्रश्न सोधेको छ। तपाईँले यहाँनिर मेरो पछि पछि भन्नुहोस्, तपाईँले भेट्नुभयो है? यर्मिया 20:18 ध्यान दिएर हेर्नु अनि मेरो पछि पछि भन्नु है। मैले किन जन्म लिएको छु नि?
मैले किन जन्म लिएको छु नि?
के कष्ट भोग्न,
के कष्ट भोग्न,
दुःख र बदनाममा
दुःख र बदनाममा
आफ्नो जीवन बिताउनलाई
आफ्नो जीवन बिताउनलाई
यो जन्म मैले पाएको हो?
यो जन्म मैले पाएको हो।
त्यस कारणले यहाँनिर त्यो यर्मिया भन्ने व्यक्तिले चाहिँ के भन्छ भने, म त कस्तो दुखी छु, मेरो जीवनमा सुख भन्ने कुरो छँदै छैन, म वास्तवमै जन्मेको के को लागि हो? मेरो जन्म के को लागि भएको हो? के म चाहिँ एकदमै दुःखै दुःख भोग्नलाई जन्मेको हो त? के म एकदमै दुःख र बदनाममा आफ्नो जीवन बिताउनलाई जन्म पाएको हो भनेर यर्मियाले आफ्नो जीवनमा प्रश्न सोधिराख्नु भएको छ। अनि प्रियहरू, तपाईँले पनि सोधिराख्नु भएको हुनसक्छ, किन चाहिँ म यहाँ छु त, के को लागि छु? त्यसरी नै अर्को यहाँनिर हितोपदेश 16:4 भन्छ, परमप्रभुले सबै कुरा उहाँको आफ्नो उद्देश्यको लागि बनाउनुहुन्छ। अनि यहाँनिर हामीले माथि चाहिँ प्रश्न सोध्यौँ, हामी के को लागि छौँ यो संसारमा, के को लागि? अनि संसारमा धेरै मानिसहरूले विचार गर्छन्, म चाहिँ खेलकुद खेल्नको लागि। कतिले विचार गर्छन्, होइन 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 होइन, म त संसारमा सबै मान्छेहरूलाई तल पार्ने, तिनीहरूलाई पछार्ने, म चाहिँ सबैभन्दा जान्ने देखाउनलाई। कतिले चाहिँ होइन, म चाहिँ सबैभन्दा सिपालु देखाउनलाई, म चाहिँ सबैभन्दा बाठो देखाउनलाई। अनि उनीहरूले सधैँ अरूलाई हेपेर, दबाएर, अरूलाई कजाएर जिउन खोज्छन्। कतिले आफूलाई बाठो देखाएर जिउन खोज्छन्। तर प्रियहरू, परमेश्वरले कहिले पनि हामीलाई अरूलाई पछारेर आफू राम्रो देखाएर जिउनु भन्नुभएको छैन।
बाइबलमा कहिले पनि तपाईँले त्यो शिक्षा पाउनुहुन्न। हामीले चाहिँ अरूलाई सहायता गर्ने सहयोगी व्यक्ति बन्नलाई परमेश्वरले सिकाउनुहुन्छ। यसो कल्पना गर्नुहोस् त, हामी चाहिँ के भन्छन्, अब स्कुलमा मेरो छोराछोरी पढ्दैछन्, फलानाको छोरोलाई मेरो छोरोलाई पछारिदिए हुन्थ्यो, चाहिँ काम गर्दैछन्, फलानाको श्रीमानलाई मेरो श्रीमानले पछारिदिए हुन्थ्यो, फलानाको श्रीमतीलाई मेरो श्रीमानले पछारिदिए हुन्थ्यो। हामी चाहिँ एकदम जहिले पनि कम्पिटिसन गरेर म चाहिँ कसरी अगाडि हुन सक्छु, हामी कसरी अगाडि हुन सक्छौँ, म अरूलाई तल कसरी राख्न सक्छौँ भनेर विचार गर्छौँ। तर बाइबलमा चाहिँ त्यो होइन, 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 त्यसरी होइन। हामीले आफ्नो जानेको खुबीबाट, सिपबाट अरूलाई सहायता गरेर जिउनलाई परमेश्वरले भन्नुहुन्छ। त्यस कारणले एउटा चाहिँ मान्छेको जीवनमा आनन्द चाहिँ अरूलाई पछारेर होइन, आफूलाई अरूभन्दा बाठो देखाएर होइन, तर जब तपाईँले अरूलाई सहायता गर्न सिक्नुहुन्छ, अरूलाई सहयोग गर्न सिक्नुहुन्छ, तब तपाईँको जीवन अर्थ राख्न थाल्छ। त्यसैले यहाँनिर हेर्ने हो भने हाम्रो जीवनको उद्देश्य चाहिँ कहाँबाट आउँछ भन्दाखेरि हितोपदेश 16:4 चाहिँ परमप्रभुले नै सबै कुरा उहाँको आफ्नै उद्देश्यको लागि बनाउनुहुन्छ। मेरो पछि पछि पढौँ त, परमप्रभुले नै सबै कुरा के अरे सबै उहाँको आफ्नै उद्देश्यको लागि बनाउनुहुन्छ। संसारमा जति पनि कुरोहरू बनाउनु भयो र हामीलाई पनि उहाँले बनाउनु भयो, तर परमेश्वरको उद्देश्यको लागि बनाउनु भयो। हामीले प्रश्न सोध्छौँ, म के को लागि छौँ? अनि बाइबलले उत्तर दिन्छ, हामी चाहिँ परमेश्वरको लागि छौँ, हामीलाई परमेश्वरले बनाउनु भयो। त्यसपछि एफिसी 1:4 भन्छ, उहाँको सामुन्ने पवित्र र निष्कलङ्क हौ भनेर संसारको उत्पत्तिभन्दा अघिबाटै उहाँले हामीलाई चुन्नुभयो। एफिसी 1:4, मेरो पछि पछि भनौँ, उहाँको सामुन्ने पवित्र र निष्कलङ्क हौ भनेर संसारको उत्पत्तिभन्दा अघिबाटै उहाँले हामीलाई चुन्नुभयो। त्यसकारण हामी चाहिँ प्रश्न सोध्छौँ, म के को लागि छु? बाइबलले उत्तर दिन्छ, हामी परमेश्वरको लागि छौँ। परमेश्वरको लागि किन छौँ त भन्दाखेरि पहिलो कुरो पवित्र हुन। के हुनलाई अरे? पवित्र हुन। पवित्र हुनु भनेको राम्रो सोच्ने, नराम्रो कुरोहरू नगर्ने, नराम्रो कुरोहरू नखाने। तर हामी चाहिँ सुर्ती खान कम्पिटिसन गर्छौँ, हामी अरूलाई दुःख दिन कम्पिटिसन गर्छौँ, हामी अरूलाई सताउन कम्पिटिसन गर्छौँ। त्यस्तो गर्नलाई होइन भन्छ बाइबलले चाहिँ, हामीहरू चाहिँ पवित्र जीवन जिउनलाई। त्यसपछि तलपट्टि हेर्ने हो भने निष्कलङ्क हौ भनेर, निष्कलङ्क भनेको चाहिँ कलङ्क नभएको, कुनै पनि खोट नभएको, कुनै पनि दाग नभएको हौ भनेर संसारको उत्पत्तिभन्दा भनेको यो संसार बनाउनुभन्दा अगाडि उहाँले हामीलाई चुन्नुभएको थियो। अर्को अर्थमा भन्ने हो भने तपाईँहरू जो हुनुहुन्छ, हामी जो छौँ, हामीलाई परमेश्वरले यो संसार बनाउनुभन्दा अगाडि बनाउनु भयो। कहिले बनाउनु भयो? प्रत्येक कुराको जन्म चाहिँ परमेश्वरको कल्पनामा सुरु हुन्छ। प्रत्येक कलाहरूको जन्म जन्मिनुभन्दा अगाडि कहीँ न कहीँ कसैको दिमागमा जन्मिनुपर्छ। जस्तै यो बिल्डिङ हाम्रो आँखाले देख्नुभन्दा अगाडि पास्टर छेदरको दिमागमा जन्मियो। कुनै पनि महान देश, कुनै पनि राम्रो चिजहरू, कुनै पनि फिल्म, कुनै पनि एल्बम, यी कुरोहरू हाम्रो आँखाले देख्नुभन्दा अगाडि मानिसको कल्पनामा जन्मिन्छ। त्यसरी नै तपाईँ र म आज जन्मेर यसरी हिँडिरहेछौँ, खाइरहेछौँ, लाइरहेछौँ, तर हामी यसरी खानु लाउनुभन्दा अगाडि, यो पृथ्वी अस्तित्वमा आउनुभन्दा अगाडि परमेश्वरले हाम्रो बारेमा सोच्नुभयो। परमेश्वरले सोचिसक्नु भएको छ भोलि पर्सि राहुलले कोसँग बिहा गर्छ भनेर। राहुलले भनेको सेट अरे क्या। त्यति मात्र होइन, भोलि पर्सि राहुलको छोराछोरीले कोसँग बिहा गर्छ भनेर पनि परमेश्वरलाई थाहा छ, उहाँले सोचिसक्नु भएको छ। तपाईँले भरे गएर के गर्नुहुन्छ त्यो उहाँलाई थाहा छ है। त्यसकारणले हामी मानिसहरूको अस्तित्व चाहिँ परमेश्वरले रच्नुभएको। हामीलाई परमेश्वरले उहाँको इच्छा पुरा गर्नलाई, परमेश्वरको सेवा गर्नलाई, असल कामहरू गर्नलाई र आफूलाई निष्कलङ्क राखेर जिउनलाई परमेश्वरले बनाउनु भएको हो। त्यस कारणले तपाईँले मेरो पछि पछि भन्नुहोस्, मलाई परमेश्वरले बनाउनु भयो, म परमेश्वरद्वारा उहाँको प्रेम पाउन बनाएको हुँ। हो, तपाईँ र म चाहिँ परमेश्वरले बनाउनु भएको हो। अनि त्यो पनि एक्सिडेन्टली होइन, दुर्घटनावश होइन, संयोगवश होइन, तर परमेश्वरले हामीलाई प्रेम गर्नलाई बनाउनु भएको हो। परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ। हाम्रो परमेश्वर प्रेम गर्ने परमेश्वर हुनुहुन्छ। हाम्रो परमेश्वर चाहिँ हामीलाई सधैँ सधैँ प्रेम गर्नुहुन्छ र सधैँभरि उहाँको प्रेमलाई रोक्ने हामीसँग कुनै पनि मन्त्र छैन। कतिचोटि हामी चाहिँ के विचार गर्छौँ भने, हत्तेरी आज चाहिँ मलाई परमेश्वरले धेरै प्रेम गर्नुहुन्छ होला, किनभने मैले आज बाइबल पनि पढेको छु, आज म चर्च पनि गएको छु, आज मैले प्रार्थना पनि गरेको छु भनेर विचार गर्छौँ। तर कुनै दिन तपाईँ रिसाएको बेलामा, कुनै दिन तपाईँलाई चाहिँ एकदमै नरमाइलो लागेको बेलामा, कुनै दिन काम बिग्रेको बेलामा चाहिँ हेत्तेरिका आज त मलाई परमेश्वरले प्रेम गर्नुहुन्न, आज त परमेश्वर मदेखि रिसाउनु भएको छ, उहाँले मलाई कुट्दै हुनुहुन्छ भनेर हामी कतिचोटि विश्वास गर्छौँ। हाम्रो परमेश्वर प्रेम हुनुहुन्छ, उहाँ भलाइ गर्ने परमेश्वर हुनुहुन्छ। परमेश्वरको प्रेमलाई रोक्नलाई कुनै औषधि छैन। परमेश्वरले तपाईँले बाइबल पढेकोले तपाईँलाई प्रेम गरेको होइन, परमेश्वरले तपाईँले सङ्गति गरेकोले तपाईँलाई प्रेम गरेको होइन। परमेश्वरले उहाँ प्रेम हुनुभएकोले संसारमा भएका हामी सबै मानिसहरूले उहाँले प्रेम गर्नुहुन्छ। बुझ्दै हुनुहुन्छ? हामीले त्यो कुरो कहिल्यै नबिर्स्यौँ। परमेश्वरको प्रेम रोक्नलाई हामीसँग कुनै औषधि छैन। परमेश्वरले यति धेरै प्रेम गर्नुहुन्छ, हामीलाई छुटकारा दिनुभएको छ, स्वतन्त्रता दिनुभएको छ। तपाईँ र मलाई प्रेम गर्नुहुन्छ, तपाईँ र मलाई दुःख दिने मानिसहरूलाई, सताउने मानिसहरूलाई पनि परमेश्वरले त्यति नै सास फेर्नलाई हावा दिइराख्नु भएको छ। तिनीहरूको बारीमा पनि अझै त्यति नै उब्जनी हुन्छ। सबै मानिसलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। त्यसैले तपाईँ र म चाहिँ परमेश्वरको लागि बनाएको हो, परमेश्वरलाई प्रेम गर्नलाई, परमेश्वरद्वारा प्रेम पाउनलाई। है, तपाईँ र म परमेश्वरको प्रेम पाउनलाई, परमेश्वरद्वारा प्रेम गरिनलाई बनाएको हो। तर जसले म को हुँ भन्ने कुरो बुझ्दैन, ती मानिसहरूले लक्ष्मीको पूजा गर्छ। अनि बाइबलमा चाहिँ के भनेको छ भने, जसले जेको पूजा गरिन्छ, जसले जेको आराधना गरिन्छ, तिनीहरू त्यस्तै हुनेछ। अनि कहिलेकाहीँ यो नेपाल भारततिर यो बलात्कारको कुरो सुन्दाखेरि मलाई चाहिँ यो चाहिँ झन् साँचो हो कि जस्तो लाग्न थाल्यो। हामी गोरुको पूजा गर्छौँ अनि गोरु जस्तै बुरुक बुरुक उफ्रिन्छौँ अनि बलात्कार गर्दै हिँड्छौँ। त्यो परमेश्वरको योजना होइन। हामी मानिसहरूलाई आदर गर्न, प्रेम गर्न, वास्ता गर्न र नैतिकतामा जिउनलाई परमेश्वरले बनाउनु भएको छ। त्यस कारणले पहिलो प्रश्न, म किन छु, म के को लागि छु, मेरो अस्तित्व के छ भनेर हामीलाई म संसारमा म किन यस संसारमा छु भन्दाखेरि तपाईँ र म चाहिँ परमेश्वरको प्रेम पाउनलाई। त्यस कारणले म तपाईँलाई भन्छु, हामी किन संसारमा छौँ भन्दाखेरि हामी सबैले भनौँ परमेश्वरको प्रेम पाउनलाई। है,
परमेश्वरको प्रेम पाउनलाई,
म किन संसारमा छु?
परमेश्वरको प्रेम पाउनलाई।
कति राम्रो है। अब दोस्रो प्रश्न, हाम्रो चाहिँ महत्त्व छ कि छैन त? के मेरो जीवनको कुनै मूल्य छ कि छ त? के मेरो जीवनको कुनै अर्थ छ त भन्ने हामीलाई प्रश्न उठ्छ है। बाइबलमा पनि यहाँनिर यशैया 49:4 लेख्ने हो भने, मैले काम त गरेँ तर ती काम व्यर्थका भए। हामीले कुनै कुनै काम गर्यो, ए यो काम खत्तम भयो, व्यर्थ भयो, केही पनि अर्थ रहेन भनेर हामीले विचार गर्छौँ नि। तपाईँले फेरि यशैया 49:4 भेट्नुभयो, यशैया 49:4 देखाउन आउला। अब मेरो पछि पछि भन्नुहोस्, मैले काम त गरेँ
मैले काम त गरेँ,
तर ती काम व्यर्थका भए।
ती काम व्यर्थ।
तल राम्ररी हेर्नु है। जब तपाईँले त्यो राम्ररी हेरेर पढ्नुहुन्छ, तपाईँको आँखाले त्यो देख्दाखेरि तपाईँको पढ्ने क्षमता पनि बढ्छ। त्यो विद्यार्थीको मात्र होइन, हामी सबैको बढ्छ। त्यसैले फेरि मेरो पछि पछि, मैले काम त गरेँ तर ती काम व्यर्थका भए।
जब मानिसले पहिलो कुरो चाहिँ प्रश्न के सोध्छ भने म किन छु त, मेरो अस्तित्वको अर्थ के छ? दोस्रो कुरो चाहिँ मेरो मूल्य छ कि छैन, के मेरो कुनै स्थान छ, के मलाई यहाँनिर मान्छेले गन्छ त भन्ने प्रश्न सबैको उठ्छ। अनि यहाँनिर बाइबलमा पनि उठेको देखियो। यशैया 44:2 भेट्नुभयो? यशैया 44:2। ल सबैले यशैया 44:2 औँला राख्नुहोस् र मेरो पछि पछि भन्नुहोस् है। तँलाई सृजना गर्ने परमप्रभु म हुँ, त जन्मेको समयदेखि मैले तँलाई सहायता गरेको छु। नडरा, त मेरो सेवक होस्, मैले चुनेको प्रजा, जसलाई म माया गर्दछु। यो चाहिँ यशैया 44:2। पहिलो कुरो मान्छेले म किन छु भनेर हामीलाई चाहिँ प्रश्न उठ्छ। दोस्रो कुरो चाहिँ के मेरो कुनै मूल्य छ, के यहाँ मेरो कुनै मान्यता छ भनेर हामीलाई प्रश्न उठ्छ। अनि यहाँनिर बाइबलमा पनि यशैयाको मनमा त्यही प्रश्न उठेको देखिन्छ। तर परमेश्वरले भन्नुहुन्छ, मैले तँलाई बनाएको हुँ, मैले तिमीलाई बनाएको हुँ। अनि यहाँ यसो कल्पना गर्नुहोस् त, संसारमा कलाकारहरू हुन्छ, उनीहरूले विभिन्न चित्रहरू बनाउँछ र जति धेरै परिचित नाम चलेको कलाकार छ त्यो चित्रको दाम त्यति नै धेरै पर्छ। वास्तवमै भन्ने हो भने सामानको मूल्य त्यो सामानलाई किन्ने मान्छेले कति दाम हाल्छ त्यसमा भर पर्छ। अहिले हामीले सुन भनेपछि मरिहत्तै गर्छौँ, हो कि होइन? ओहो, कानमा सुन लाउन पाए हुन्थ्यो, सुन भइदिए कति जाति हुन्थ्यो, सुन भइदिए कति राम्रो हुन्थ्यो भनेर विचार गर्छौँ र हामीले सुनको लागि जे पनि गर्न तयार हुन्छौँ। तर यदि मानिसहरूले सुनलाई ढुङ्गा जस्तै व्यवहार गरिदिएको भए के हुन्छ? सुनको कुनै मूल्य हुन्छ? मान्छेले त्यसलाई वास्ता नगरिदिएको भए, त्यसलाई नलाइदिएको भए, त्यसलाई चाहिँ यति मूल्य दिएर नकिनिदिएको भए सुनको कुनै मूल्य हुन्छ? हुँदैन नि। त्यो सुनको मतलब कुनै हुँदैन। पहिला पहिला मेरो बाजेहरूको पालामा यो चाहिँ सीमाला भन्ने हुन्थ्यो, हाइड्रामाला भन्ने हुन्थ्यो, मुगामाला भन्ने हुन्थ्यो। त्यो किन्नलाई घरबार बेच्थ्यो। अनि त्यसपछि त्यो माला लाएपछि उहाँहरू बाहिर चाहिँ गाउँतिर हिँड्दाखेरि बोका जस्तै भएर हिँड्नुहुन्थ्यो, एकदम के अरे एकदम चाहिँ के भन्ने गर्वका साथ कस्तो चाहिँ एकदम देखाएर हिँड्नुहुन्थ्यो। तर मलाई त त्यो माला लाएर त्यो म त एकदम मूल्यवान भयो जस्तो मलाई लाग्दैन। त्यस कारणले म चाहिँ नि त्यो के अरे त्यो माला किन्न म एक रुपियाँ पनि खर्च गर्दिनँ। त्यस कारणले त्यसको दाम स्वाट्टै घटेर गयो। अहिले मान्छेहरूले त्यो मन पराउन छोडे। बुझ्दै हुनुहुन्छ? त्यस कारणले कुनै पनि वस्तुको मूल्य त्यो किन्ने व्यक्तिले कति दाम हाल्छ त्यसको आधारमा हुन्छ। अनि यहाँनिर संसारमा परमेश्वरले मानिस जातिलाई यति धेरै दाम हाल्नुभयो, संसारको कुनै पनि वस्तुले किन्न मिलेन। संसारमा सुन छ, चाँदी छ, हिरा छ, मोती छ, पैसा छ, ती कुरोहरूले मानिसको दाम मानिसलाई किन्न मिलेन। त्यसैले प्रभु येशू ख्रीष्ट संसारमा आउनुभयो। हामीलाई किन्नको लागि किन्न नसकिने रगत बगाउनु भयो र त्यो रगतको दाम हालेर हामीलाई किन्नुभयो। त्यसैले हाम्रो मूल्य चाहिँ परमेश्वरबाट आउँछ। यहाँनिर भजनसँग्रह 139:16, तपाईँले सबैले 139:16 जानुहोस्, तपाईँको आँखा र मेरो पछि पछि पढ्नुहोस्। मेरो जन्म हुनुभन्दा अघि नै तपाईँले मलाई देख्नुभएको हो, मेरो आयुका दिनहरू सुरु हुनुभन्दा अघि नै तपाईँको पुस्तकमा लेखेका थिए। भजन सङ्ग्रहमा चाहिँ के भन्छ भने तपाईँ र मेरो जन्म हुनुभन्दा अगाडि, तपाईँ र म यहाँ जिउनुभन्दा अगाडि, तपाईँ र मैले सास फेर्नुभन्दा अगाडि परमेश्वरले हामीलाई देख्नुभएको छ। परमेश्वरलाई थाहा छ अब मेरो नाति कस्तो जन्मिन्छ, त्यो उहाँलाई थाहा छ।
अनि उहाँले चाहिँ संसारमा भएका मानिसहरूलाई मूल्यवान ठान्नुहुन्छ। त्यस कारणले हाम्रो मूल्य चाहिँ परमेश्वरबाट आउँछ। हाम्रो मूल्य यति धेरै छ, हाम्रो मूल्य हामीलाई किन्नको लागि, हामीलाई छुटाउनको लागि प्रभु येशू ख्रीष्ट संसारमा आउनुभयो। संसारमा मानिसहरूले पैसा पाउनलाई, सुन पाउनलाई, चाँदी पाउनलाई आफ्नो छोराछोरी बेच्छन्, तर परमेश्वरले हामी जस्ता मानिसहरूलाई छुटकारा दिनको लागि आफै आएर बलि दिनुभयो। हामी यति बहुमूल्य छौँ अनि हामीहरू चाहिँ सधैँ सधैँ रहनलाई बनाएको। वचनअनुसार चाहिँ हामी कहिले अन्त्य हुँदैन, हाम्रो अन्त्य हुँदैन। मानिसहरूले भन्छन् हाम्रो मरेपछि त सिद्धिहाल्यो नि जिन्दगी, के आजै खाउँ, आजै लाउँ, आजै रमाइलो खाउँ, आजै मजा गरौँ, आजै रक्सी खाउँ, आजै जाँड खाउँ, आजै उफ्रौँ भन्छ। अनि मलाई कहिलेकाहीँ लाग्छ तपाईँ रक्सी खाएर 2 घन्टा उफ्रेर के गर्ने, भोलि तपाईँलाई 12 घन्टा टाउको दुख्छ, हो कि होइन? कति मान्छेले भन्छन् ए एकछिन के अरे खाएर चाहिँ के अरे एकछिन गाउँछ, हल्ला गर्छन्, अनि त्यसपछि मानिसहरूलाई के के भन्छन्, अनि त्यसपछि रातभरि आ आ गरेर सुत्छ, अनि भोलि पर्सि चाहिँ आइयो टाउको दुख्यो भन्दै उठ्छ। त्यो 2 घन्टाको रमाइलो के रमाइलो, त्यो 12 घन्टा टाउको दुखाउने के अरे त्यो चिज है। तर पनि उनीहरूले त्यसलाई रमाइलो मान्छन्। तर यहाँनिर हेर्ने हो भने वास्तवमा तपाईँ र म चाहिँ बहुमूल्य छौँ र हाम्रो अन्त्य हुँदैन। त्यस कारणले तपाईँले मेरो पछि पछि भन्नुहोस्, म अनन्तको लागि बनाएको हुँ, मेरो अन्त कहिले हुँदैन। मलाई परमेश्वरले सधैँ सधैँ अनन्तसम्म रहन बनाउनु भएको हो। हामी हाम्रो जीवनमा तपाईँले मनमा नै भन्दै हुनुहुन्छ, तर हामी मर्छौँ नि, हाम्रो एक दिन त अन्त्य हुन्छ नि। मृत्युमा हाम्रो अन्त्य हुँदैन प्रियहरू। हाम्रो सानो छोरी यहाँ छ, त्यो छोरी आमाको पेटमा बसेको थियो 9 महिना। अहिले ऊ पृथ्वीमा जन्मेर ऊ हुर्किँदैछ, दुध खाँदैछ, हुर्किँदैछ, जाउलो खान सिक्दैछ। अनि आमाको पेटबाट त्यो बच्चा जन्मेर आउँदाखेरि आमाको पेटको लागि चाहिँ मरे जस्तो चाहिँ भयो, किनभने त्यो ठाउँ छोडेर आयो। अनि त्यो ठाउँ छोडेर जाँदाखेरि उसलाई जाने ठाउँ अरू पनि छैन, यही पृथ्वी हो, अरू ठाउँमा जान मिल्दैन। तर अब हामी पृथ्वीमा बसेर दुई ठाउँमा जानलाई तयार हुँदैछौँ। हामी मर्दैनौँ, हाम्रो आत्माको अन्त हुँदैन, तर हामी अब कहाँ जाने भन्ने कुरो चाहिँ हामीले आज येशूलाई के गर्न चाहन्छौँ? येशूलाई मेरो प्रभु भन्न चाहनुहुन्छ कि येशू भन्ने म चिन्दिनँ, को हो र येशू, म त धर्मकर्म गरेर जान्छु भन्यो भने त्यसलाई जाने ठाउँ अर्को तोकेको छ। त्यस कारणले हामी अर्को ठाउँमा जानलाई तयार हुँदैछौँ। कुन जहाँ ठाउँमा जाने, आज हामीले येशूलाई कस्तो व्यवहार गर्छौँ त्यसले छनौट गर्छ। तपाईँहरू जसले येशूलाई आफ्नो प्रभु बनाउनु भएको छ, तपाईँको लागि सुखको ठाउँ छ, तपाईँको लागि येशूले आशाको ठाउँ बनाउनु भएको छ। हाम्रो लागि येशूले अनन्त आशाको ठाउँ तोक्नु भएको छ। 2 कोरिन्थी 5:1 भन्छ, तपाईँहरूको आँखा 2 कोरिन्थी 5:1। अहिले भने मलाई एकजनाले पढिदिनु त ल।
किनभने हामी जान्दछौँ कि हामीले बास गरेका यो पार्थिव शरीर ढलिगए तापनि स्वर्गमा अनन्तसम्म रहने परमेश्वरले दिनुभएको हाम्रो घर छ, जो हातले बनाइएको होइन।
यहाँनिर किनभने हामी जान्दछौँ भनेको हामीलाई थाहा छ, हामीले बास गरेको यो पार्थिव शरीर ढली गए तापनि भनेको यो हामी अहिले चाहिँ यो शरीरमा छौँ, यो शरीर एक दिन मरे तापनि स्वर्गमा अनन्तसम्म रहने परमेश्वरले दिनुभएको घर छ। स्वर्गमा परमेश्वरले दिनुभएको अनन्तसम्म रहने घर छ, जो हातले बनाएको होइन। यो पार्थिव शरीर चाहिँ किन भनेको भन्दाखेरि अहिलेको हाम्रो शरीर चाहिँ चाउरी पर्छ, अहिलेको हाम्रो शरीरमा डन्डीफोर निस्किन्छ, अहिलेको हाम्रो शरीरमा दुख्छ, अहिलेको हाम्रो शरीरमा विभिन्न खोटहरू आउँछ। आउँछ कि आउँदैन? आउँछ नि। टाउको पनि यसैमा दुख्छ, खोट पनि यसैमा आउँछ, के के गर्नुपर्छ पर्छ यो शरीरमा त थुप्रै कुरा आउँछन् है। हाम्रो के अरे कालीप्रसादले चाहिँ नि के अरे 40 वर्ष पुगेपछि रमाउला भनेको छ, तर 40 पुगेपछि झन् रोगले सताएर डराउला भने जस्तो छ।
है। 40 कटेपछि चिनी रोग देखिन्छ, सुगर देखिन्छ, के के देखिन्छ, अब झन् समस्या समस्या होइन। मेरो एकजना साथीले भन्नुहुन्थ्यो, पहिला पहिला खान सक्ने बेलामा, खान मन लाग्ने बेलामा खानेकुरो थिएन, अहिले मसँग खानालाई पैसा पनि प्रशस्त छ, खानेकुरो पनि प्रशस्त छ, तर ऐ शरीरले खान दिँदैन भन्दै उहाँले चाहिँ नि त्यो के अरे पानीमा उसिनेको तरकारीमा त्यो खानेकुरो चाहिँ उहाँले मिठो मानेर बलजफ्ती खाइराख्नु भएको थियो। हामी मानिसहरूको दशा यस्तै छ, किनभने हामी पार्थिव शरीरमा छौँ। तर खुसीको कुरो चाहिँ हामी यो शरीरमा सधैँभरि बस्नु पर्दैन। एक दिन हामीलाई परमेश्वरले रोग नहुने, खोट नहुने, नदुख्ने, पीड नहुने शरीर दिनुहुन्छ। त्यो हाम्रो आशा हो। हितोपदेश 9:6, तपाईँले मेरो पछि पछि फलो गर्नुहोस् है। तपाईँहरूको आँखा त्यहाँ। आफ्ना अज्ञानी चालहरू छोडिदेऊ
आफ्ना अज्ञानी चालहरू छोडिदेऊ
र तिमी बाँच्नेछौ,
र तिमी बाँच्नेछौ।
समत शक्तिको मार्गमा हिँड।
शक्तिको।
पहिला पहिला हामी चाहिँ नि अज्ञानी चालमा हिँड्थ्यौँ। पहिला चाहिँ हामी तरुनी जिस्काउँदै, जाँड रक्सी खाँदै, साथीभाइ कुट्दै हिँड्थ्यौँ है। ती कुरोहरू गरेर हिँड्यो भने जिन्दगीमा आनन्द आउँदैन प्रियहरू, रमाइलो हुँदैन। एकछिन भए पनि त्यसले साँच्चैकै आनन्द, साँच्चैकै रमाहट दिँदैन। तर यो कुरो छोडेर जब हामी परमेश्वरको वचनमा जिउँछौँ, त्यसले आनन्द दिन्छ, त्यसले हामीलाई एक किसिमको शान्ति दिन्छ, त्यसले हामीलाई एक किसिमको जीवनमा जिउने आशा दिलाउँछ। त्यसैले अब एकछिन ध्यान दिएर सुन्नु है, हाम्रो साँचो मूल्य चाहिँ परमेश्वरबाट आउँछ। कहाँबाट आउँछ? हो, हामीले दाँतमा लाउने सुनबाट पनि होइन, हामीले लाउने ज्याकेटबाट पनि होइन। अस्ति एकजना भाइलाई मैले मेरो ज्याकेट दिँदै थिएँ, है दाइ यो ज्याकेट त तपाईँले पो लाउनुपर्छ, तपाईँ जस्तो ठुलो मान्छेले लाउनुपर्छ, म त कहाँ, म गाउँमा बस्ने झाँत्रे सुन्दै झुरेर मैले के लाउने भनेर उहाँले चाहिँ भन्नुहुन्थ्यो। उहाँको विचारमा चाहिँ अझै चाहिँ नि इज्जत भनेको चाहिँ अलिकति जसले राम्रो लुगा लगायो, जसले चाहिँ नि एकदम सुटेड बुटेड भएर जियो, त्यो चाहिँ एकदम ठुलो मान्छे, तर अरू मान्छे चाहिँ कम हो भन्ने विचार लिन्छ। हाम्रो साँचो मूल्य चाहिँ तपाईँ र मैले परमेश्वरमा विश्वास गरेकोले परमेश्वरले दिने मूल्य र मान्यताबाट आउँछ। जुन मान्छेले आफ्नो वास्तविक मूल्य बुझेको छ, ती मान्छेहरूले अरू तडकबाट गएर जिउनु पर्दैन। सुनलाई तपाईँले धुलोमा फालिदिए पनि सुनै हो, दराजभित्र सजाएर राखे पनि सुनै हो, जहाँ बसे पनि त्यो सुनै हुन्छ। त्यसरी नै तपाईँको मूल्य परमेश्वरले दिनुभएको छ। तपाईँ बहुमूल्य हुनुहुन्छ भने तपाईँको शरीर ढाके पनि तपाईँ बहुमूल्य नै हुनुहुन्छ। तपाईँले 5 लाखको लुगा लाए पनि तपाईँको मूल्य चाहिँ तपाईँले लाउने लुगाबाट होइन, तर तपाईँको भित्रबाट आउँछ। त्यसैले अब ध्यान दिएर सुन्नु, जुन मान्छेले आफ्नो मूल्य बुझेको हुँदैन त्यसले बाहिर टालो बढी लाउँछ। जो मान्छे भित्र खोक्रो हुन्छ त्यसको बाहिर धेरै बोक्रा हुन्छ। हाम्रो सन्दीप छेत्रीले भन्नुहुन्थ्यो नि, आजकल के भएको यो चाहिँ नि दिदीबहिनीहरू हिँड्दाखेरि त सुन पसलै हिँड्या जस्तो भनेर भन्नुहुन्थ्यो नि। जसले आफूभित्र मूल्य बुझेको हुँदैन त्यसले कानमा पनि हाल्नुपर्छ, टाउकोमा पनि हाल्नुपर्छ, शरीरमा पनि महँगो महँगोले ढाक्नुपर्छ। तर जुन मान्छेले आफ्नो भित्री मूल्य बुझेको छ, आफ्नो वास्तविकता बुझेको छ, त्यो मान्छेले बाहिर गफ लाएर हिँड्नु पर्दैन। त्यो मान्छेले बाहिर दुनियाँ नाटक गरेर त्यो झात्रे झुम्रे के अरे पैसादेखि लिएर के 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 लाएर हिँड्नु पर्दैन प्रियहरू, किनभने हाम्रो साँचो मूल्य भित्रबाट आउँछ, बोक्राबाट आउँदैन। यदि तपाईँले बाहिर गएर एट मेरो मोटरसाइकल त 5 लाख परेको हो भनेर तपाईँलाई घमण्ड लाग्छ भने तपाईँ भित्र खोक्रो हुनुहुन्छ। मेरो मामा इन्सपेक्टर हुनुहुन्छ भनेर तपाईँ गफ लडाउँदै हिँड्नुपर्छ भने तपाईँ भित्र खोक्रो महसुस गरिरहनु भएको छ। तपाईँले जब मामाको, काला काकाको, जग्गाको, मान इज्जतको, पढाइको जब तपाईँ गफ लडाउनुहुन्छ, तपाईँभित्र खोक्रो छ भन्ने कुरो देखिन्छ। जो मान्छे भित्र मूल्यवान छ ती मान्छेहरू सतहमा आउँदैन। जुन हिरा छ त्यो मान्छे भित्र उसलाई कसैले देखाइराख्नु पर्दैन, ऊ मान्छेले ऊ गहिरोभित्र बस्छ। तर जुन मान्छे भुस छ तिनीहरू चाहिँ माथि माथि देखिन खोज्छ, देखाउनलाई जिन्दगी जिउँछ। त्यसैले प्रियहरू, हामी किन छौँ? परमेश्वरले बनाउनु भयो, परमेश्वरको लागि बनाउनु भयो, उहाँको प्रेम पाउनलाई हामी बनाएकाहरू छौँ। हाम्रो मूल्य परमेश्वरबाट आउँछ, हामीले लाउने लुगाबाट होइन, हामीले के अरे हासिल गर्ने पढाइबाट होइन, हामीले हाम्रो नातागोताबाट होइन, तर हामी आफूभित्रबाट आउँछ। भने तेस्रो प्रश्न चाहिँ मेरो जीवनको उद्देश्य के हो? ल ठिक छ, मैले माने मलाई परमेश्वरले प्रेम गर्नलाई बनाउनु भएको हो, मेरो मूल्य परमेश्वरबाट आउँछ, म परमेश्वरमा मूल्यवान छु, त्यसो भए मेरो जीवनको उद्देश्य के हो? त्यसो भए मैले चाहिँ अब के गर्नुपर्छ भन्ने प्रश्न उठ्छ। पहिलो कुरो चाहिँ म किन छु? मानिसहरूले अहिले त्यो उत्तर पाइरहेका छैन। म किन छु थाहा छैन, म पैसा कमाउनु होला भन्छ, म चाहिँ नि के गर्नलाई थाहा छैन। त्यस कारणले उनीहरू जिन्दगीमा भौतारेर जिरहेछ। कतिले जीवनको उद्देश्य म किन छु, मेरो मूल्य छ भनेर महसुस गरेर पनि अझै म चाहिँ त्यसमा के को लागि छु भन्ने कुरो बुझेको छैन। मलाई कहिलेकाहीँ लाग्छ हामी नेपालीहरूले चाहिँ राम्रो कुरो जति सबै बाहिर छ जस्तो गरेर विचार गर्छ जस्तो लाग्छ। सधैँ बाहिर मात्र हेर्छन्, जन्मेदेखि बाहिर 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 हेर्छन्। पहिलो कुरो आफ्नो घरभन्दा बाहिर हेर्छन्, फलानाको श्रीमान हेर, फलानाको छोरी हेर, फलानाको श्रीमती हेर, बाहिर मात्रै हेरेर हिँड्ने। यसरी आफ्नो श्रीमानको कुरो गर्दैन, आफ्नो छोराछोरीको कुरो गर्दैन, आफ्नो परिवारको कुरो गर्दैन, फलानाको श्रीमती हेर त ल कस्तो आमै। अनि त्यसपछि हामी विदेशमा हेर्छौँ, अमेरिकामा हेर्छौँ, युरोपमा हेर्छौँ, मलेसियातिर हेर्छौँ, कोरियातिर हेर्छौँ, नेपालमा के छ र खै? हामीले हाम्रो दिमागमै के भइरहेको छैन, नेपालमा के पनि छैन, मेरो परिवारमा केही पनि छैन, मेरो जिन्दगीमा केही पनि छैन, सबै बाहिरतिर छ। भजनसँग्रह 80:47, तपाईँहरूको आँखा त्यहाँ जानुहोस्। भजनसँग्रह 80:47, मेरो पछि पछि भन्नुहोस्। स्मरण राख्नुहोस्, मेरो आयु कस्तो क्षणिक छ, तपाईँले सबै मानिसलाई कस्तो निरर्थकताको, यसलाई मैले पढ्न जानिनँ, कस्तो निरर्थकताको निम्ति सृजनु भएको छ भनेको कति पनि अर्थ नभएको, केही अर्थ बिनाको सृजना गर्नुभएको छ। म भित्र केही छैन, हाम्रो जीवनमा केही छैन, हामीमा केही अर्थ छैन, यसरी सृष्टि गर्नुभएको छ भनेर दुखेसो पग्दैछ यहाँ भजन सङ्ग्रहमा है। अनि त्यसरी नै तलपट्टि हितोपदेश 10:9 तपाईँले मेरो पछि पछि फेरि फलो गर्ने, हितोपदेश 9:10। तपाईँहरूको आँखा पुग्यो त्यहाँ? सुमजुङ र के अरे यता उसको ऐस्माको आँखा पुग्यो कि पुगेन? मेरो पछि पछि भन्ने, परमप्रभुको भय मान्नु नै बुद्धिको सुरुवात हो। अब हामीले चाहिँ नि अनर्थ कुरो, जिन्दगी केही छैन, यस्तै हो उस्तै हो भनेर जिउनलाई होइन, तर हामीले चाहिँ परमेश्वरको डर मानेर जिउन सिक्नुपर्छ। त्यस कारण मेरो पछि पछि भन्नुहोस्, मैले साँचो परमेश्वरलाई चिनेर मेरो जीवनको उद्देश्य थाहा पाउन सक्छु। हाम्रो जीवनको उद्देश्य चाहिँ जब तपाईँ र मैले साँचो परमेश्वरलाई चिन्छौँ, जब हाम्रो सम्बन्ध साँचो परमेश्वरसँग जोड्छ, तब मात्र जीवनको सुरुवात हुन्छ। नभए हामीले ठुलो घरसँग जोड्छौँ, हाम्रो शिक्षासँग जोड्छौँ, अरू चिजसँग जोड्छौँ। तर जब तपाईँले परमेश्वरलाई चिन्नुहुन्छ तब हाम्रो जीवन म के को लागि छु भन्ने कुरोको अर्थ लाग्छ। मैले यो माइक लिएर मान्छेको टाउकोमा हान्दै हिँड्यो भने कस्तो हुन्छ? यो माइक मान्छेको टाउकोमा हान्नलाई बनाएको हो, यो त यसरी बोल्नलाई बनाएको हो, होइन? मैले चाहिँ नि कुनै पनि सामानलाई ठिक ठाउँमा प्रयोग नगरिकन अर्को ठाउँमा प्रयोग गर्छु भने त्यसलाई हामी दुरुपयोग गर्ने भन्छौँ। अनि त्यसरी नै हामी के का लागि छौँ भन्ने कुरो बुझ्दैनौँ भने हामीले संसारमा भएका वस्तु चिजबिजहरूलाई बढी मान्यता दिन्छौँ र मानिसहरूलाई वस्तु भावभन्दा तल राख्छौँ। उदाहरणको लागि तपाईँको छोराछोरीले एउटा बटुको फुटायो, त्यसपछि तपाईँले बाजे बराजु साथी मन नपर्ने सबै मान्छेको नाम लिएर गाली गर्नुभयो भने तपाईँले ग्लासलाई छोराछोरीभन्दा पनि बढी माया गरिराख्नु भएको छ।
प्रियहरू, त्यो पाप हो। सामान फुटिसकेपछि गाली गरेर फेरि सामान जोडेको कहीँ देख्नु भएको छ?
छैन।
तपाईँको घरमा ग्लास प्याट्टै फुट्यो, अनि त्यसपछि श्रीमानलाई भए भर्खर तेरो हात भाँचेको कुकुरको हात, यस्तो यस्तो हात हेर नसा नभएको हात भनेर गाली गर्नुभयो। ल, अनि त्यसपछि त्यो गाली सुन्दा सुन्दाखेरि श्रीमानलाई पनि कति आनन्द आयो, तपाईँको ग्लास पनि फट्टै जोडेर आयो, त्यस्तो देख्नु भएको छ? तर पनि तपाईँहरू गाली गर्न छोड्नुहुन्न। किन भन्दाखेरि तपाईँले त्यतिखेर त्यो समयमा मानिसलाई भन्दा चिजबिजलाई बढी मान्यता दिनुहुन्छ। बुझ्दै हुनुहुन्छ? मूर्ख हो, कहिले पनि त्यस्तो गर्नु हुँदैन। तपाईँले चाहिँ नि सामान भत्किसकेपछि, जोडिसकेपछि, बिगारिसकेपछि त्यो मान्छेलाई त्यो बिगारेकोमा आफै दुःख लागेको छ। अब त्यसमा फेरि तपाईँ अर्को दुःख थप्ने मान्छे, तपाईँ कस्तो खालको मान्छे? तपाईँले त त्यसलाई उत्साह दिने हो, त्यसलाई होइन छोरी यो ग्लासभन्दा त तिमी मेरो छोरी कति ज्ञानी, कति महत्त्वपूर्ण, तर छोरी पछि चाहिँ यसमा होसियार चाहिँ हुनुपर्छ है भनेर सिकायो भने तपाईँले चिजबिजलाई भन्दा छोराछोरीलाई बढी मान्यता दिइराख्नु भएको छ। तर होइन, त्यतिखेर गाली गर्नुहुन्छ, तपाईँको चाहिँ के अरे श्रीमानले चाहिँ नि अथवा श्रीमतीले चाहिँ नि कहीँ केही अलिकति बिग्रियो, हेर न ढङ्ग नभएको तेरो आमाको पनि तरिका त्यही, तेरो पनि तरिका त्यही भन्दै हुनुहुन्छ भने तपाईँले चिजबिजलाई मानिसभन्दा बढी मान्यता के अरे महत्त्व दिइराख्नु भएको छ। त्यस कारणले हामीले त्यो गर्न चाहिँ हुँदैन है। संसारमा भएका चिजबिजहरू, वस्तुहरू सबै महत्त्वपूर्ण भए तापनि मानिसभन्दा महत्त्वपूर्ण होइन। कलस्सी 1:16, तपाईँहरूको आँखा त्यहाँ जाओस् र तपाईँहरूले मेरो पछि पछि भन्नुहोस्, किनकि उहाँमा नै सबै थोक सृष्टि गरिएका थिए, के अरे सृष्टि भएका थिए, स्वर्गमा र पृथ्वीमाथि भएका दृश्य र अदृश्य थोकहरू, चाहे सिंहासनहरू, चाहे प्रभुत्वहरू, चाहे प्रधानताहरू, चाहे अधिकारहरू, सबै थोक उहाँद्वारै र उहाँकै निम्ति सृजिएका हुन्। त्यस कारणले जति पनि छ यी सबै कुरो परमेश्वरले बनाउनु भएको हो र परमेश्वरको लागि नै परमेश्वरले बनाउनु भएको हो। हाम्रो मूल्य चाहिँ परमेश्वरसँग, हाम्रो जीवनको उद्देश्य चाहिँ जब हामी परमेश्वरसँग जोडिन्छ तब मात्र आउँछ। त्यसरी नै प्रेरित 10:35, तपाईँले मेरो पछि पछि भन्नुहोस्, प्रेरित 10:35, मानिस जुनसुकै जातिको होस्, परमेश्वरको आदर गर्ने र ठिक काम गर्ने मानिसलाई नै मन पराउनुहुन्छ।
मन पराउनुहुन्छ।
उहाँले मन पराउनुहुन्छ।
उहाँले मन पराउनुहुन्छ।
अब संसारमा चाहिँ मान्छेले चाहिँ के भन्छ भने पैसा भएको मान्छे चाहिँ ठुलो मान्छे, बाहुन छेत्री चाहिँ ठुलो मान्छे, पैसा नभएको के अरे पढे लेखेको नभएको मान्छे, अनि त्यसपछि कामी दमाई भन्यो भने यिनीहरू चाहिँ खत्तम, यिनीहरू काम नलाग्ने भनेर विचार गर्छ। अनि त्यसपछि कतिचोटि हामीले त्यसलाई हाम्रो आफ्नो पहिचान पनि बनाउँछ। म त अब बाहुन मान्छे, म त अरूलाई साँच्चै हेपेर जिउनुपर्छ। अथवा कतिले चाहिँ नि हो हामी त कामी हो, अब कामी भनेर व्यवहार देखाउँदै हिँड्छ। त्यो दुइटै गलत हो। मेरो एकजना साथी हुनुहुन्थ्यो, अनि उहाँले चाहिँ के भन्नुहुन्थ्यो भने, एनडीजी मैले त सकिनँ हो, गोर्खामा मेरो कति दलित साथीहरू हुनुहुन्छ, उहाँहरूलाई अलिकति उत्साह दिउँ भनेर उहाँहरूको घरमा गएर खाइदियो, उहाँहरूले चाहिँ फेरि गाउँतिर गएर हे बाहुन भत्केछ ल हाम्रो कामीको हातबाट खाइदियो भनेर मेरै बेइज्जत गर्दै हिँड्छ यार भन्छ। उसले चाहिँ बिचरा, उसले चाहिँ नि कति आदर दिउँ, कति सम्मान दिउँ भनेर खाइदिएको, तर उसले चाहिँ नि बाहुनलाई उडाउँदैछ। अनि फेरि अर्को एकजना साथी त्यो के अरे शिविरमा हुनुहुन्थ्यो अरे, अनि शिविरमा भएका साथीहरूले चाहिँ त्यो उहाँहरूलाई चाहिँ हप्ताको कति केजी चामल दिनुहुन्थ्यो अरे। अनि त्यसपछि दलितहरू जहाँ के अरे त्यो कामीहरू चाहिँ त्यो जाँड रक्सी पकाएर खाने त्यो चामलको। अनि त्यसपछि अर्को उसको चाहिँ अलिकति नखाने बाहुन साथीहरूले चाहिँ गएर होइन त्यस्तो गर्नुहुन्न, त्यसरी खाइदियो भने त हामी कहिले उन्नति गर्न सक्दैनौँ, तपाईँहरू पनि अलिकति सम्हाल्नु पऱ्यो, जाँड रक्सी खाएर को ठुलो भएको छ, त्यस्तो नगरौँ न, त्यसलाई चाहिँ नि अलिकति सम्हाल्न सिक्नु भने के अरे उहाँहरू सम्झाउनु हुँदो रहेछ। फेरि उहाँहरूले चाहिँ नि ए बाहुन भएर ठुलो पल्टेको हामीलाई हेप्न आएको भन्दै फेरि चाहिँ नि त्यो राम्रो मनले गर्ने भने पनि के अरे भनेको सम्झाएको कुरो पनि एकदम उल्टो लिइदिने। दुइटै गलत हो प्रियहरू है।
परमेश्वरको नजरमा संसारमा भएका सबै मानिस बराबर हो। रगत सबैको रातो हुन्छ। परमेश्वरले बनाउनु हुँदाखेरि धनीलाई, गरिबलाई, ठुलो जात, के अरे हामीले जुन अहिले हाम्रो समाजमा भनेको छ, यी कुनै पनि थिएन। सबै मानिस बराबर हो। र ती मानिसहरूले जब परमेश्वरलाई चिन्दछ, जब परमेश्वरलाई बुझ्दछ, जब परमेश्वरमा विश्वास राख्दछ, तब त्यसले म को हुँ भन्ने कुरो पनि बुझ्दछ, मेरो मूल्य के हो भन्ने कुरो पनि जान्दछ र म किन संसारमा छु भन्ने कुरो पनि उसले बुझेर जिउँदछ। प्रियहरू, 7-7 वर्षसम्म अर्काको घरमा काम गर्नलाई, अर्काको खेतमा काम गर्नलाई नोकर भएका मानिसहरूले परमेश्वरमा विश्वास गरे। उनीहरूले परमेश्वरलाई विश्वास गरेको कारणले उनीहरूले सोच्ने तरिका, विचार गर्ने तरिका परिवर्तन गरे। म यो संसारमा किन जाउँ भन्ने कुरो उनीहरूले बुझे र ती मानिसहरूले अमेरिका जस्तो देश, अहिले संसारका मानिसहरू त्यहाँ जान पायो भने जो पनि लछार पछार गर्दै जान चाहन्छ। हाम्रो नेपालका मन्त्री जान्ने सबै नहोला, कतिजनाले जानु गएर जाँदिनँ भन्नुहुन्छ होला, तर धेरै जसो मान्छेहरू त्यहाँ जान्छु भन्यो भने उहाँहरू एकदम आँखा चिम्लेर जानुहुन्छ। तर त्यो देश एक समयमा हामीभन्दा पनि कमजोर थियो, एक समयमा हामीभन्दा पनि धेरै तलको अवस्था थियो, गरिबी थियो, भोकमरी थियो। कोरिया भन्ने देश आजभन्दा 50 वर्ष अगाडि उनीहरू यति गरिब थिए, उनीहरू सबै परिवार एउटा कोठामा सुत्थे। एकजना साथीले भनेको, एउटा अमेरिकन साथीले चाहिँ गएर त्यहाँ चुइङ्गमको कोसेली दिएको, अनि त्यो चुइङ्गमको कोसेली एउटा मात्र भयो, त्यहाँ दाजुभाइ चाहिँ 3जना। अनि त्यसपछि त्यो जेठो दाइले चाहिँ त्यो चुइङ्गम चपाएपछि उसले चपाउँदा चपाउँदा थाकेपछि अनि माइलो भाइले भन्छ, दाइ म पनि चपाउँछु नि। अनि त्यसपछि दाइले चपाएको त्यो चुइङ्गम स्वाद गइसकेको, दाइ थाकिसकेको त्यो चुइङ्गम लिएर फेरि माइलो भाइले चपाउँछ चपाउँछ चपाउँछ, अनि माइलो दाइ पनि थाक्छ। अनि कान्छो भाइले भन्छ, दाइ म पनि चुइङ्गम चपाउँछु नि। अनि माइलोले पनि चपाउँदा चपाउँदा त्यो थाकेपछि अनि कान्छोले चपाउँछ। अनि कान्छोले पनि अब उसले पालो पाउँछ, उसले चपाउँछ चपाउँछ चपाउँछ, अनि उसको पनि यो गाला दुख्छ, सबै ऊ थाक्छ। अनि त्यसपछि दाइ अब मलाई पनि पुग्यो भन्छ। अनि फेरि जेठोले भन्छ, अब त्यहाँ सुरक्षित ठाउँमा राख, भोलि चपाउनुपर्छ भन्छ। त्यो देश अहिले धनी भएको छ। कसरी? राष्ट्र बन्नु छ भने तपाईँको सम्पत्ति भएर पुग्दैन प्रिय, तपाईँको विचार बदलिनुपर्छ, तपाईँको सोच्ने तरिका बदलिनुपर्छ। हाम्रो गाउँघरतिर हामीसँग प्रशस्त छ, तर 2 महिना काम गर्छ, 2 महिनामा फलेको अन्न जाँड पकाएर 6 महिना झगडा गर्दै जिउँछ। अनि हाम्रो उन्नति कसरी हुन्छ? यसो कल्पना गर्नुहोस् त, 2 महिना बेसरी काम गर्ने, अनि त्यसपछि फलेको अन्न 6 महिना पकाएर खाने, अनि साथीभाइ कुट्दै सम्बन्ध बिगार्दै हिँड्ने, त्यो मान्छे डिप्रेसनमा नपरेको पर्छ। त्यो मान्छे विदेशमा गएर अर्काको दास नोकर भएर काम गर्नु नपरेको पर्छ। हाम्रो सोच्ने तरिका, विचार गर्ने तरिका, काम गर्ने तरिका बदलिनु छ भने पहिलो कुरो, म किन यस संसारमा छु? अनि वचनले भन्छ, तिमी चाहिँ परमेश्वरबाट प्रेम पाउनलाई संसारमा छौ। दोस्रो प्रश्न, के मेरो कुनै अस्तित्व छ? के मेरो कुनै मूल्य मान्यता छ, मूल्य छ? मेरो कुनै दाम छ? मेरो कुनै मान इज्जत छ? अनि वचनले भन्छ, छ, मैले तिमीलाई दाम हालेको छु, तिमीलाई मैले प्रेम गरेको छु। के अब म संसारमा यो जिन्दगी जसरी मन लाग्यो त्यसरी जिउनलाई हो? मेरो उद्देश्य त्यति नै हो? काम गर्यो, पैसा कमायो, हल्ला गर्यो, त्यति नै गर्नलाई हो? बाइबलले भन्छ होइन। अब तिमी संसारमा योगदान पुर्याउनलाई, अरूलाई सेवा गर्नलाई, अरूलाई उठाउनलाई, अरूलाई पछार्न होइन, अरूलाई उठाउनलाई, अरूलाई मार्न होइन, अरूलाई बनाउनलाई। अहिले संसारमा धेरै मानिसहरू अरूलाई मार्ने, अरूलाई चुस्ने, अरूलाई खाने माकुराहरू भएर जिरहेछ। उनीहरूको सबै ध्यान, सबै मेहनत, सबै बल अरूलाई कसरी तल पारौँ, अरूलाई कसरी मारौँ, अरूलाई कसरी चुसौँ अनि म बाँचौँ। ती मान्छेहरूको जिन्दगीमा उनीहरूले कुनै पनि परमेश्वरबाट पाउने आशिषहरू महसुस गर्न सक्दैन प्रियहरू। त्यो महसुस गर्नलाई हामीले परमेश्वरलाई चिन्नुपर्छ। हाम्रो प्रेम, हामीले परमेश्वरको प्रेम महसुस गर्नुपर्छ र अरूलाई निर्माण गर्नको लागि हामी तयार हुनुपर्छ। त्यसैले महिमित आशा चर्च जसरी अर्काको खेतमा काम गर्ने, जङ्गलमा बस्ने मान्छेहरूले त्यो देश संसारकै शक्तिशाली राष्ट्रमा परिणत गर्न सक्छ भने आज हामी नेपालीहरू अब बाहिर हेर्ने होइन, युरोप, अमेरिका, कोरिया हेर्ने होइन, अब माथि परमेश्वरमा हेर्ने, आफ्नो मूल्य परमेश्वरबाट थाहा गर्ने। र यो नेपाल देश अमेरिका जस्तै लोभ लाग्दो, अरू मान्छेहरू अब नेपालमा जान्छु, म पनि नेपालमा बस्छु भन्ने खालको बनाउनु छ भने तपाईँ र म उठ्नुपर्छ। हाम्रो देशले विदेशमा गएर गरेर आएका मानिसहरूलाई रोजगारको व्यवस्था किन मिलाउनु पर्छ भन्ने कुरो यस हाम्रो स्कुल बन्दै गर्दाखेरि पक्का भयो। हामी नेपालीहरू धेरै काम गर्न जान्दछौँ, तर हामी डिमान्ड धेरै गर्छौँ। सुरुमै तलब कति भनेर सोधेर बस्छौँ। तलब पायो भनेर मात्र म काम गर्छु, पैसा ठुलो भयो भने मात्र काम गर्छु। हामीले काम गर्नुभन्दा अगाडि पहिला पैसाको कुरो गर्छौँ। कोरियामा त्यस्तो गर्दैन। कोरियामा चाइनिजहरूले घाटा खान्छ, तर उनीहरू बसेर खानुको सट्टामा मेहनत गर्छ। कोरियामा त्यसै गर्छ, अमेरिकामा पनि त्यसै गर्छ। तपाईँले 2 रुपियाँ कमाउनलाई पनि उसले दिनभरि काम गर्छ। हाम्रोमा 2 रुपियाँमा के काम गर्ने, 1200 दिने भने मात्र काम गर्छु भन्छ। अस्ति तपाईँहरू यहाँ काम गर्ने बेलामा कतिले सुरुमा डिमान्ड गरेर बस्नुभयो। कामले चिनाउने हो नि तपाईँको मूल्य त। तपाईँले जब काम गर्नु सुरु हुन्छ, तपाईँ चाहिँ आफ्नो पसिना हल्लिएर बस्नु सट्टामा, गफ गरेर बस्नुको सट्टामा पसिना बगाउनुहुन्छ भने त्यसले नेपालको मूल्य मान बढाउँछ। सरोज भाइ त्यहाँ गर्नेहरूमा, काम गर्नेहरूमा त्यहाँ चाहिँ उहाँहरूले नाइ नास्ति केही भन्नु भएन, उहाँले चाप्लुसीको कुरो कति पनि गर्नु भएन, उहाँले मेहनत गरेर यति खट्नुभयो, पसिना बगाउनु भयो। त्यो तरिकाले काम गर्न हामीले सिक्नुपर्छ। अल्छे गरेर उन्नति हुन्न प्रियहरू। त्यसैले अब आजैदेखि हाम्रो महिमित आशा चर्चका विश्वासीहरू, तपाईँ काम गर्ने ठाउँमा तपाईँ काम गर्न सिपालु हुनुहोला, बलवान हुनुहोला, तर तपाईँ ठग हुनुभयो भने तपाईँ काम लाग्दैन। तपाईँ गनगने हुनुभयो भने पनि काम लाग्दैन। तर तपाईँ गनगन बिना परमेश्वर मेरो मालिक हुनुहुन्छ, मैले जे गर्छु मैले पैसाको लागि गर्दिनँ, तर पैसा साथमा आउला, तर म काम गर्ने व्यक्तिको रूपमा चिन्छु, म परमेश्वरको एउटा असल सेवकको रूपमा चिनिन्छु। मैले काम गरेको यो नेपाल देश बनाउनको लागि हो, अरू मानिसहरूको लागि म ख्रिस्ट चिनाउनको लागि। मानिसहरूले सोध्नु यो भाइ किन मेहनती छ भनेको, ए त्यो भाइ त क्रिस्चियन हो नि भनेर चिन्नुहोस् न। उसले पैसाको लागि काम गर्दैन, तर उसले ख्रिस्टको गवाई दिन काम गर्छ। त्यो व्यक्तिहरूले देश निर्माण गर्छ। त्यसैले प्रियहरू, एकछिन हामी प्रार्थना गरौँ। अब हामी बाहिर ताक्ने होइन, हामी परमेश्वरलाई हेर्ने। कसैले मलाई आएर सहायता गरिदिने दिने होइन, देला भनेर होइन, तर हामी आफै मेहनत गर्छौँ र देशलाई निर्माण गर्छौँ। अनि त्यसको लागि तपाईँ र मैले परमेश्वरमा भरोसा राख्न सिक्नुपर्छ। प्रियहरू, एकछिन शिर निहुराउँ, एकछिन सोचौँ। तपाईँले काम गर्ने ठाउँमा तपाईँ ख्रिस्टबाट प्रेम पाएको, ख्रिस्टबाट मूल्य पाएको र ख्रिस्टको उद्देश्य पुरा के अरे पाएर तपाईँ उद्देश्य प्राप्त गरेर काम गर्दै हुनुहुन्छ कि? तपाईँ पढ्ने भाइ बहिनीहरू पनि अरू विद्यार्थी जस्तै भएर पढ्दै हुनुहुन्छ कि तपाईँ ख्रिस्टको सन्तान भएर एउटा जोसका साथ पढ्दै हुनुहुन्छ? तपाईँहरू श्रीमान र श्रीमतीहरू एक अर्काप्रति कस्तो हुनुहुन्छ? संसारमा मान्छेहरूले जे गर्छ त्यति मात्र गर्नुहुन्छ, रिसाएको बेलामा त्यही रिस देखाउने, खुसी भएको बेलामा चाहिने भन्दा बढी खुसी देखाउने व्यक्ति हुनुहुन्छ कि? अथवा म चाहिँ परमेश्वरको छोरा भएकोले म मेरो श्रीमतीलाई म परमेश्वरको छोरा भएर प्रेम देखाउँछु, म परमेश्वरको छोरी भएकोले म परमेश्वरको प्रेम देखाउँछु। तपाईँको छोराछोरीलाई तपाईँले कसरी व्यवहार गर्दै हुनुहुन्छ? एकछिन सोचौँ।
तपाईँहरू छोराछोरीहरूले पनि बुवा आमाको आदर कसरी गर्दै हुनुहुन्छ? बुवा आमाले तपाईँलाई मनपर्ने चिज किनिदिएको बेलामा बुबा तपाईँ कति ठुलो, तर अरू बेलामा तपाईँ आफू क्रिस्चियन हो भन्ने कुरो बिर्सिएर सराप्दै गाली गर्दै हिँड्ने व्यक्ति हुनुहुन्छ कि? कि तपाईँ म चाहिँ ख्रिस्टमा मूल्य पाएको व्यक्ति, म ख्रिस्टबाट उद्देश्य पाएको व्यक्ति, म परमेश्वरबाट प्रेम पाएको व्यक्ति, अब म तपाईँतिर हेर्न चाहन्छु भन्ने व्यक्ति हुनुहुन्छ? तपाईँले मनमा नै यसरी प्रार्थना गर्न सक्नुहुन्छ, प्रभु तपाईँ परमेश्वरलाई धन्यवाद, तपाईँले मलाई प्रेम गर्नलाई बनाउनु भयो, तपाईँले मलाई एकदमै ठुलो के अरे बहुमूल्य मूल्य दिनुभएको छ, मलाई तपाईँको उद्देश्य पुरा गर्न चलाउनुहोस्। अब तपाईँले भन्नुहोस्, प्रभु मलाई तपाईँले उद्देश्य पुरा गर्नलाई चलाउनुहोस् भनेर एकछिन सबैले स्वर खोलेर प्रभुलाई भनौँ। छु प्रभु, तपाईँ परमेश्वरको प्रेमको लागि, तपाईँको अनुग्रहको लागि प्रभु तपाईँले मलाई तपाईँले प्रेम गर्नलाई बनाउनु भयो, तपाईँको इच्छा पुरा गर्नलाई तपाईँले मलाई मूल्य दिनुभयो र तपाईँले मेरो जीवनमा उद्देश्य राख्नुभयो। त्यो उद्देश्य खोज्नलाई, त्यो उद्देश्य पछ्याउनलाई र त्यो उद्देश्य म जिउनलाई तपाईँलाई सहायता गर्नुहोस्। जसरी हामी चर्च आज फेरि घर जानेछौँ, हामी फेरि बेलुका प्रार्थना गर्नेछौँ, परिवारमा छलफल गर्नेछौँ, नानीहरूले बाइबलको पदहरू कण्ठ गर्नुहुन्छ। हामी एक एकलाई प्रभु हामी तपाईँको लागि छौँ, तपाईँको उद्देश्य पुरा गर्नको लागि छौँ र हाम्रो मूल्य तपाईँबाट आउँदछ, त्यो कुरो महसुस गर्नलाई हामी एक एकजनालाई सहायता गर्नुहोस्। अब हामी बाहिर हेर्ने होइन, हामी विदेश ताक्ने होइन, हामी तपाईँ परमेश्वरलाई हेर्ने व्यक्तिहरू बन्नलाई सहायता गर्नुहोस्। येशू प्रभुको नाममा, आमेन।